नमस्कार, यहाँहरूलाई मेरो सानो युट्युब च्यानल र आज म ब्लग प्रस्तुत गर्न गइरहेको छु। यो भ्लग काठमाडौ, भक्तपुर र ललितपुरका केही पर्यटकीय धार्मिक स्थलहरू र बजारको बारेमा छन्। यसको लागि म विशेष गरेर राजन घिमिरेज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले मलाई काठमाडौ आउँदा सम्झनु भनेर हाम्रो सधैँ कुराकानी भइरहन्थ्यो र उहाँ हुनुहुन्छ हाम्रो राजन घिमिरेज्यू। उहाँले मलाई काठमाडौँका विभिन्न ठाउँ र जहाँबाट काठमाडौ, भक्तपुर, ललितपुर सबै दृश्यहरू, मनमोहक दृश्यहरू देखिन्थ्यो र आज मौसम पनि एकदमै राम्रो थियो। हामी किर्तिपुरबाट काठमाडौ, भक्तपुर र ललितपुरलाई एक्सप्लोर गर्ने र एकदम शान्त ठाउँमा जाने। आज हरितालिका तीजको पर्व पनि कुनै धार्मिक स्थलमा म तपाईलाई लैजान्छु भनेर मलाई उहाँ किर्तिपुर लिन आउनुभयो काठमाडौँको। त्यसपछि हामी बिहान खाना खाइसकेपछि त्यसतर्फ प्रस्थान गऱ्यौँ। त्यसतर्फ प्रस्थान गर्दै गर्दा हामीले काठमाडौँका बाटाघाटा र यातायातको जाम भएको विकास निर्माणलाई पनि एक्सप्लोर काठमाडौ, भक्तपुर र ललितपुरका मुख्य ठाउँहरूमा हामी एक्सप्लोर गरेका छौँ। यस भिडियोमा त्यो कुराहरू देख्न सक्नुहुन्छ। हामी काठमाडौँमा ललितपुरमा रहेको यो सन्तानेश्वर मन्दिरमा गयौँ। यहाँ आज भक्तजनहरूको पनि घुइँचो लाग्ने रहेछ। यो अत्याधुनिक रमणीय धार्मिक आस्थाले भरिपूर्ण रहेको मन्दिर पाइयो र त्यहाँ एकदम प्राकृतिक रूपले पनि एकदम सुन्दर, शान्त र कुनै बेला समय छ भने कृपया त्यहाँ गएर समय बिताउन चाहनुहुन्छ। र त्यहाँबाट अर्को कुरा के देख्न सकिँदो रहेछ भने काठमाडौ, भक्तपुर र ललितपुरको सबै क्षेत्रहरू, करिब करिब सबै क्षेत्रहरू, त्यहाँबाट एयरपोर्टमा जहाजहरू ल्यान्डिङ भएका, जहाजहरू उडेका लगायत बाटोमा गाडीहरू हिँडेका, काठमाडौँका मेन मेन गल्लीहरू, भक्तपुरका, ललितपुरका सबै सहरहरू हामीले एक्सप्लोर गर्न सकिने रहेछ। हामी त्यहाँ केही बेर भक्तजनहरूसँग भलाकुसारी गर्ने, मन्दिरको दर्शन गर्ने, पूजा अर्चना गर्ने गरियो। यो शिव मन्दिर र सन्तानेश्वर मन्दिरको नामले यो प्रसिद्ध रहेछ। आज हरितालिका तीजको अवसरमा यहाँ कार्यक्रम पनि आयोजना गरिएको रहेछ। त्यसपछि हामी फेरि फर्क्यौँ। त्यहाँबाट हेर्नुहोस्, यो काठमाडौ, भक्तपुर र ललितपुरको यो विशेष गरी काठमाडौँको पनि देखिएको छ, भक्तपुरको पनि देखिएको छ, ललितपुरको सहर बजारहरूलाई हामीले नाङ्गो आँखाले पनि एकत्रित भएर देख्न सकिन्छ। एकदमै सुन्दर देख्न सकिन्छ। आज मौसम पनि फराकिलो भएको रहेको छ। त्यसपछि हामी केही समयपछि त्यहाँबाट हामी ललितपुरको नागेश्वर दह भन्नेमा जान्छौँ। हेर्नुहोस्, ए काठमाडौ भक्तपुर एयरपोर्ट साइडको बजार, यो गिड्डै गिड्डाको सहर भने चाहिँ साना घरै घरहरू, कङ्क्रिटको सहर बनेको छ। हाम्रो सहरहरू यसरी भौतिक रूपमा दिनानुदिन वृद्धि विकास भइरहेको छ। हामी यो मन्दिरको यसरी दर्शन गरियो। मन्दिरको दर्शन गरिसकेपछि हाम्रो अर्को स्थान छ नागेश्वर दह। हेर्नुहोस्, सन्तानेश्वर मन्दिरको पूर्ण दृश्य। यो हाम्रो नागेश्वर दह हो, यो ललितपुरमा पर्छ। यहाँ चाहिँ माछाहरू, कोमलका फुलहरू पाइन्छन्। यहाँ माछा मार्न र डुङ्गा सवार र पौडी खेल्न निषेध गरिएको छ। यहाँ माछाहरू नाङ्गै आँखाले एकदमै मत्स्य क्रीडा गरेको हामीले देख्न सकिन्छ। यस भिडियोमा पनि हजुरहरूले देख्न सक्नुहुन्छ। माछाहरू डुबुल्की मारिरहेका हुन्छन्। यो हामी पुरै करिब 1 किलोमिटरभन्दा बढी रेडियसमा फैलिएको रहेछ। त्यो हिँडाइ गर्दा 1 किलोमिटर जति त्यहाँ हुँदो रहेछ। यसरी सर र आनन्दको ठाउँ काठमाडौ, यो कोलाहल बीच पनि यसरी जान सकिन्छ। हेर्नुहोस्, हवाईजहाज यसरी खुल्ला आकाशमा मुनिबाट सरर चलेको देखिन्छ। त्यसको लागि म हाम्रो राजन घिमिरेज्यूलाई विशेष।
यस युट्युब च्यानल हेरिरहनुहुने दर्शकवृन्दहरूलाई पनि काठमाडौ आएको बेलामा हजुरहरूलाई समय भयो भने यी काठमाडौँको नजिकै 5-6 किलोमिटरको दूरीमा यी कुराहरू पनि अवस्थित रहेको सहर्ष जानकारी गराउन चाहन्छु। संसारमा सबैभन्दा ठुलो चिज भनेको जे आफूले सिकियो, जे आफूले घुमियो, त्यही चिज नै हो। कृपया केही चिजलाई असर नपर्ने गरी समय दिउँ, आनन्दित बनाउँ, घुमौँ फिरौँ, आन्तरिक पर्यटनको पनि प्रवर्धन गरौँ भन्ने कुरा म विशेष अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। अनि त्यसपछि हामी काठमाडौ भक्तपुर हुँदै सिंहदरबार